हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काँचा। हो भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन। मेरो कामले नै त्यो कन्भर्सेसन गरोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो काम नै राम्रो होस्, मेरो काम राम्रो भयो भने बिस्तारै हुन्छ भन्ने त्यो विश्वासमा चाहिँ म अगाडि बढिरहेको। ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, अलमल्लमा परेछु म त रनभुलमा बाँचेछु आज। मेरो स्टार्टिङ कसरी भयो त्यसलाई म निहालेर हेर्छु कि एकचोटि। मेरो स्टार्टिङ चाहिँ अब भनौँ न एउटा ट्यालेन्ट सोबाट भयो होइन, जहाँ चाहिँ अब नेपालका भनौँ न आम दर्शक महानुभावहरूले हामीलाई प्रत्यक्ष रूपमा हरेक एपिसोडमा उहाँहरूले निहालेर सुनेर हेरेर माया गरेर भोट गरेर होइन, कपालैमा सजिदिउ कि गुलाबको फुल बनी हो सजिदिउ कि त्यो गलामा। त्यो प्लेनको त्यो घटना चाहिँ मेरो लागि पनि एकदम सरप्राइज हो होइन। खासमा मुखमा अब जुन हाँसो देखेको थियो त्यो एउटा आँखाले चाहिँ कतै चिनेको भाव जस्तो जताइराख्नु भएको थियो। अनि त्यसपछि गएर बसियो अनि प्लेन आफ्नो ठाउँमा भनौँ न आफ्नो टाइममा उड्यो। एयर होस्टेस उहाँ आउनु भएर sir can you please sing couple of songs for all of us यताउता भन्नुभयो। I have seen you performing somewhere यताउता, I have watched you. त्यो एउटा मेरो लागि एकदम पर्सनल एउटा चाहिँ ब्युटिफुल मोमेन्टको लागि थियो। मैले जब पब्लिक गरेँ त्यसपछि धेरैले हेरिदिनु भयो अनि सोसियल मिडियामा एकदमै धेरै सेयर भएको
प्लेनमा कतै ट्राभल गर्ने बित्तिकै त्यो कुरा चाहिँ सम्झिहाल्नुहुन्छ होला।
याद आउँछ, याद आउँछ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग को हुनुहुन्छ एकदमै हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। एकदमै पपुलर सिङ्गर, लोकप्रिय सिङ्गर धर्मेन्द्र सेवान हुनुहुन्छ र दाइलाई धेरै पछि भेटेका छौँ हामीले होइन, यो अवसर मिलेको छ। मेन कुरा चाहिँ के छ भने दाइको गीत सार्वजनिक भइसकेको छ। पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ दाइको आफ्नै अफिसियल युट्युब च्यानलबाट धर्मेन्द्र सेवान होइन दाइ, माया मारेर गीतको टपिक रहेको छ र दाइले आफै मोडलिङ पनि गर्नुभएको छ र यो गीतमा जीवेश सिंह गुरुङ पनि हुनुहुन्छ, चर्चित मोडल कमेडियन।
हजुर
त्यसै गरी दाइको आफ्नै छोरा पनि हुनुहुन्छ होइन, अनि त्यसपछि
हजुर, मेरो छोरा सार्थक सेवान सानो रोलमा अमु लामा, हजुर अमु लामा बहिनी पनि हुनुहुन्छ।
अमुजी पनि हुनुहुन्छ।
उहाँ चाहिँ अहिले दुई चारवटा राम्रो राम्रो गीतहरूमा गर्नुभएको छ, जस्तो जातमा खेल्नु भएको छ। जस उहाँ मिलियन मिलियन क्लब्सको चाहिँ मोडल हुनुहुन्छ भनौँ न। हजुर
ओके, अनि त्यसपछि धेरै दर्शकको गुनासो पनि थियो, धर्मेन्द्रजी कता हुनुहुन्छ है, मिडियामा आउनु पर्यो, एक्सपोज गराउनु पर्यो, लङ टाइम भयो भनेर पनि दर्शकले एकदम गुनासो पोखिराख्नु भएको थियो।
हजुर हजुर,
त्यो कुरालाई मध्यनजर गर्दै र यो मेन कुरा दाइको आफ्नै official YouTube channel Dharmendra Sewan official YouTube च्यानलबाट सार्वजनिक भएको गीतको कुराकानी, यो दुवै कुराकानी समेट्छौँ हामी।
thank you हजुर,
धर्मेन्द्रजी हुनुहुन्छ दाइ, स्वागत छ तपाईँलाई।
thank you very much कृपाजी, धेरै धेरै धन्यवाद। Thank you so much मजाको टिभी र आम दर्शकहरूलाई न्यानो अभिवादन, नमस्कार।
आराम हुनुहुन्छ दाइ?
एकदम ठिक छ हजुर।
धेरै पछि भेटघाट भयो नि हाम्रो दाइ।
हजुर, म मेरो मजाको टेलिभिजनसँग चाहिँ मेरो काठमाडौँमा चाहिँ यो पहिलोपटक नै हो। मजाको टिभीसँग मैले हङकङमा एकचोटि मजाको गफ गर्ने मौका मिलेको थियो, अनुज भाइले लिनुभएको थियो त्यतिखेर, अनि मजाको राई हुनुहुन्थ्यो उता होइन, उहाँसँग चाहिँ रमाइलो गफगाफ भएको थियो।
दाइको दारी पनि फुलिसकेछ, कपाल पनि हाइलाइट गर्नुभयो कि फुलेकै हो कपाल पनि?
यो दारीलाई म्याच गर्ने गरेर कपाल पनि त्यस्तै हाइलाइट गरे हो होइन, अलिअलि हाइलाइट अलिअलि नेचुरल होइन, त्यस्तै हो। दारी फुलेको भन्दा नि यो समयको एउटा चाहिँ गिफ्ट हो होइन, होइन समयको गिफ्ट, समयले संसारको कलर चेन्ज गर्दै लान्छ नि त होइन।
समयको माग भनौँ। ए
तपाईँ पहिला सानो हुनुहुन्थ्यो, अहिले यत्रो हुनुहुन्छ होइन, अलि पछि फेरि कत्रो हुनुहुन्न होला होइन, ठुलो नभए पनि अरू स्वरूपमा चेन्जेस आउँछ नि। सो यो चाहिँ अहिलेको यङ केटाहरूको चाहिँ एउटा भनौँ न एउटा ट्रेडमार्क जस्तै हो होइन, कि मतलब अहिले जमानीमै चाहिँ हुन्छ नि फुल्ने फुलाउने चलन आइसक्यो।
ओके, दारी फुले पनि आफूले फुलाए पनि दाइले चस्मा लाउन चाहिँ छोड्नु भएको छैन।
हजुर, चस्मा लाउनु छोड्यो किनभने यो यसको यो फ्रेम पनि मेरो ठ्याक्क दारीसँगै म्याच हुन्छ होइन, त्यही भएको भएर मैले त्यसरी म्याच गर्ने हिसाबले लगाएको।
ओके।
तर मलाई अघि भन्नुभयो नि मिडियामा एकदम पछि, धेरै पछि आउनु, हजुर अलिकति म सेलेक्टिभ पनि भएको हो खासमा, कि जताततै हुन्छ नि म अभाइलेबल भइराख्दाखेरि मलाई आफूलाई पनि नयाँ कुरा नआएको भएर त्यति रमाइलो लागेन होइन। अब नयाँ कुरा के आएन भन्नुहुन्छ भने खालि एउटै क्वेसनहरू, तपाईँको बाल्यकाल कसरी बित्यो होइन, तपाईँ कहाँ जन्मिनु भयो, हजुर हजुर
ओके, अघि हामीले अफ स्क्रिनमा नि कुरा गरेका थियौँ होइन, दाइलाई यो क्वेसन चाहिँ त्यति सुइटेबल लाग्दो रहेछ होइन?
हजुर होइन, एउटै कुरा हुन्छ, बाल्यकालको कुरा एउटै हुन्छ, अब जहाँ जन्मेको त्यो ठाउँको कुरा एउटै हुन्छ, बुवा आमाको कुरा त्यो एउटै हुन्छ होइन। सो त्यो एउटा कुरा चाहिँ मोनोटोनस भइसक्छ कि धेरैलाई थाहा भइसक्यो, धेरै इन्टरभ्युजमा त्यही कुराहरू हुने भएको भएर। सो अलि नयाँ, फेरि मेरो आफ्नो काम पनि नयाँ चाहिँ गरे पछाडि चाहिँ मलाई इन्टरभ्यूहरूमा बस्न पनि रमाइलो हुने भयो। एउटा सङ्गीतकर्मीको लागि एउटा नयाँ सृजना नै ठुलो कुरा हो। त्यसले गर्दा चाहिँ अब सङ्गीत सृजना नै गरिसकेपछि चाहिँ बसौँला भन्दै धेरैलाई टाइम दिएन पनि, धेरैले त टाइम माग्नु हुँदाखेरि आफ्नो टाइम पनि भएन, त्यस्तो भयो। र केही चाहिँ आफैले सेलेक्टिभ भएर चाहिँ अहिले चाहिँ इन्टरभ्यूमा नबसौँ नै भनेर चाहिँ अलिक ग्याप नै गरेँ अब मैले।
ओके, रिसेन्टली चाहिँ प्रेजेन्ट समयमा चाहिँ तपाईँ पोखराको कन्सर्टमा पनि पुग्नुभयो क्यारे होइन?
हजुर, म यो न्यु इयर इभको लागि चाहिँ पोखरामा एउटा इभेन्ट पनि गर्न गएँ। त्यो इभेन्ट चाहिँ आफ्टर पेन्डामिक नै हो, लगभग 10 महिना पछाडि चाहिँ हजुर म बाहिर निस्केँ हो।
कस्तो लाग्यो त दाइ तपाईँहरू त होइन कन्सर्ट गरिराख्ने, प्रोग्राममा हिँडिराख्ने होइन गायकहरू हुनुहुन्छ, एकदम दर्शकलाई चाहिँ इन्टरटेन गराइराख्नुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर
अब लङ ड्युरेसन पछि त्यसरी कन्सर्टमा पुग्दा त्यसरी दर्शकलाई एकदम मनोरञ्जन दिँदा चाहिँ कस्तो महसुस भयो तपाईँलाई?
हजुर। साँच्चै नै भन्नुपर्दा सुरुमा त म आफूले एन्टरटेन गरेँ आफूलाई होइन, र क्राउडलाई पनि मैले त्यही एउटा चाहिँ भनौँ न उहाँहरूमा पनि त्यो एउटा पेसेन्स भनौँ न, कहिले बाहिर निस्किने र चिलाउट हान्ने हो, म्युजिकल हुन्छ नि सोजमा गएर मजाले उफ्रिने हो, नाच्ने हो, खाने हो भने जस्तै without mask there was too many crowd होइन। सो लाइक त्यही हो, एकदमै उहाँहरूको पनि राम्रो एउटा चाहिँ एनर्जी देखेको थिएँ मैले, एउटा खुसीको एनर्जी। हजुर
ओके, अब चाहिँ हामी तपाईँले पोखरामै है इभेन्ट गर्दा चाहिँ गाउनुभएको कुनै एउटा गीत सुन्छौँ है त, एकदम तपाईँलाई मनपर्ने, तपाईँको फेभरेट।
हजुर। मेरो ओपनिङ सङ चाहिँ मैले गुलाबको फुल भन्ने मेरो लास्ट इयर रिलिज भएको गीत नै गरेको थिएँ होइन। गुलाबको फुल चाहिँ यो चाहिँ फुल्ली मेरो भनौँ न प्रेमिकाको लागि डेडिकेट भएको गीत हो र हर कोहीले आफ्नो प्रेमिकालाई यो गीत डेडिकेट गर्न सक्छ होइन। र यो गीतमा चाहिँ मेरो आफ्नै शब्द छ, मेरो आफ्नै सङ्गीत हो यो पनि। यो गीतमा चाहिँ अब जस्तो तपाईँ जसको एउटा कपाल छोडेको छ नि, त्यो कपालको पनि फ्यान भएको जस्तो होइन, कपालबाट सुरु भएर श्रृङ्गारका हरेक पक्षलाई चाहिँ यो गीतमा समेट्ने कोसिस गरेको छु। गाइदिउँ?
ओके, पक्कै पनि दर्शक पनि आतुर हुनुहुन्छ, धेरै पछि चाहिँ तपाईँ मिडियामा आइराख्नु भएको छ, तपाईँको स्वर सुन्नलाई एकदम उत्साहित पनि हुनुहुन्छ दर्शक।
ओके, thank you. हजुर, म पनि सुनाउन उत्साहित छु, त्यही भएर नि मैले नयाँ नयाँ गीतहरू ल्याउने कोसिस गरिरहेको छु। यो गीत चाहिँ अब विदाउट गिटार गाउँछ है, म नर्मली गिटार लिएर बस्थेँ।
ओके।
कपालैमा सजिदिउ कि गुलाबको फुल बनी। यो चाहिँ बिट चाहिँ तपाईँको उसमा छ। कपालैमा सजिदिउ कि गुलाबको फुल बनी, हो सजिदिउ कि त्यो गलामा बनेर तिम्रो तिलहरी, हो त्यो खाली खाली निधारैमा रातो टिका भई सजिदिउ कि त्यो राम्रो चट्ट मिलेको नाकैमा टल्किने फुली भई सजिदिउ कि खाली खाली त्यो तिम्रो सिउँदो, खाली खाली त्यो तिम्रो सिउँदो सिन्दुरले भरिदिउँ कि। यो एकदम मेलो खालको गीत छ होइन। मैले फर्स्ट टाइम अकोस्टिक भर्सनमा निकालेको गीत हो र जुन गीतमा मैले आफैले गिटार बजाएर रेकर्ड गरेर अनि निकालेको छु। यसमा चाहिँ हाम्रो फिरोज बज्राचार्य दाइले चाहिँ बाँकी स्ट्रिङ्सको कामहरू र मिक्सिङ मास्टरिङको काम दाइले गर्नुभएको।
ओके ओके दाइ, यति मिठो स्वरले होइन यो इन्भाइरोमेन्टमै छुट्टै बनाउनु भयो तपाईँले इन्भाइरोमेन्टलाई।
Thank you. बनाइदियो हजुरलाई कता कता मायाको एउटा चाहिँ भावहरू निस्क्यो मनमा।
पक्कै पनि आइहाल्छ नि हामी होइन।
आज चाहिँ मै इन्टरभ्यू गर्नेवाला छु तपाईँको।
ओके, तपाईँ बिचमा यसरी मिडियामा नआइराख्दा होइन, अलिकता हुन्छ नि त क्यामेरामा नदेखिराख्दा गीत त निकालिराख्नु भएको छ, दर्शकले चाहिँ हुन्छ नि श्रोताले कस्तो चाहिँ तपाईँलाई रेस्पोन्स दिइराख्नु भएको छ, कस्तो मेसेज पठाइराख्नु भएको छ तपाईँलाई हुन्छ नि त साइटहरूमा, सोसल साइटहरूमा, फेसबुक, इन्स्टातिर, मेसेन्जरतिर?
हजुर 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 हजुर। मलाई नर्मली चाहिँ अब मलाई फलो गरिराख्ने साथीहरूले चाहिँ मलाई फलो गरि नै राख्नु भएको छ। गीत चाहिँ अलिक चाँडो चाँडो ल्याउनु पऱ्यो दाइ, what next what next भनेर चाहिँ भनिराख्नुहुन्छ। तर एट the same time म मिडियामा नआए तापनि दर्शक श्रोतालाई एन्टरटेन गर्ने थुप्रै भाइरल्सहरू जन्मिनु भएको छ आजभोलि होइन। सो हाम्रो भनौँ न अहिले भाइरलको जमाना होइन, अनि भाइरल विभिन्न टपिकमा हुने अहिले जमाना आइसक्यो। So people they are after the viral जस्तो पनि लाग्छ। सो म हुनु नहुनुमा कुनै फरक पर्दैन जस्तो लाग्छ क्राउडलाई, तर म हुनुको चाहिँ अस्तित्व चाहिँ मैले नै बनाउनु पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, त्यो हर कोही एउटा सर्जकले म पनि छु है यो भिडमा, मैले पनि गरिरहेको छु है काम होइन, मेरो नि काम सुन्नुहोस् हेर्नुहोस् भन्नु चाहिँ पर्ने रहेछ जस्तो लाग्यो।
ओके।
जमाना त्यस्तो आएको छ।
ओके, तपाईँले यो जमाना भाइरलको त कुरा गरिहाल्नुभयो होइन, धेरै सिङ्गरहरूले पनि स्क्यान्डल क्रिएट गरेर चाहिँ आफू चर्चामा आउन धेरै होइन भाइरल नै हुनको लागि चाहिँ धेरै कुराहरू गरिराखे हामीले देखिया पनि छ होइन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ त्यस्तो सोच कहिले पनि आएन दाइ?
सोच भन्दा नि मलाई भाइरल कसरी क्रिएट गर्ने भन्ने स्क्यान्डल क्रिएट गर्ने आएन क्या हजुर। अब तपाईँहरूसँगबाट सिक्नुपर्छ कि जस्तो छ अलिअलि होइन। यस्तो अब मलाई चाहिँ के लाग्छ भने मेरो मेन एउटा चाहिँ एउटा बेसिक एउटा थ्योरी हुन्छ नि हरेक अर्कैको, मेरो कामले नै त्यो कन्भर्सेसन गरोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो काम नै राम्रो होस्, मेरो काम राम्रो भयो भने बिस्तारै हुन्छ भन्ने त्यो विश्वासमा चाहिँ म अगाडि बढिरहेको। अब स्क्यान्डल यताउता भन्ने कुराहरू चाहिँ एउटा चाहिँ दर्शक श्रोताप्रतिको एउटा रेस्पेक्ट भाव पनि हो कि म मेरो स्टार्टिङ कसरी भयो त्यसलाई म निहालेर हेर्छु कि एकचोटि। मेरो स्टार्टिङ चाहिँ अब भनौँ न एउटा ट्यालेन्ट सोबाट भयो होइन, जहाँ चाहिँ अब नेपालका भनौँ न आम दर्शक महानुभावहरूले हामीलाई प्रत्यक्ष रूपमा हरेक एपिसोडमा उहाँहरूले निहालेर सुनेर हेरेर माया गरेर भोट गरेर होइन, you can be a good singer in future भनेर उहाँहरूले एउटा चाहिँ स्ट्याम्प लाएर पठाउनु भएको जस्तो एउटा चाहिँ त्यो एउटा जिम्मेवारीको महसुस हुन्थ्यो। सो त्यो जिम्मेवारीलाई फिल गर्दा पनि हुन्छ नि, जे पाए त्यही गर्न मन नलाग्ने भनौँ न। एउटा स्क्यान्डल आउनु ठुलो कुरा होइन, त्यो स्क्यान्डल भनेको आज आउँछ भोलि फेरि अर्कोले क्रिएट गर्छ, फेरि त्यो अघिल्लो महिनाको कुरा अर्कोले बिर्सिसकेको हुन्छ होइन। भनौँ न नेपालमा कस्तो कस्तो घटनाहरू घटे तर पनि नेपालको भनौँ न हामी सबै अगाडि बढ्नै पर्ने रहेछ, पीडालाई नै बिर्सेर अगाडि हिँड्नै पर्ने रहेछ होइन। भनौँ न समाजमा कहिलेकाहीँ एकदम दर्दनाक घटनाहरू पनि घटेका छन् नि, तर त्यो पक्षलाई पनि हामीले बिर्सेर हिँड्नुपर्ने हुँदो रहेछ, आफ्नो लाइफ अगाडि बढाउँदै हिँड्नुपर्ने हुँदो रहेछ। सो कसले के स्क्यान्डल क्रिएट गर्यो भन्ने कुरा खासै त्यो छापमा बसिराख्दैन क्या। कसले के राम्रो काम गर्यो, कसले कस्तो सृजना गर्यो, कसले श्रोता दर्शकको मनमा चाहिँ सधैँभरि छाप छोड्ने काम गर्यो, त्यो कुरा चाहिँ फेरि लङ लास्टिङ हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा म चाहिँ त्यस्तैमा विश्वास गर्छु।
दाइ चाहिँ एकदम लङ लास्टिङ कुरामा आफ्नो म्युजिकमा चाहिँ एकदम आफ्नो हुन्छ नि सबै कुरा समर्पित गरेर अगाडि बढ्न चाहनुहुन्छ।
हजुर, त्यो कोसिस त्यही छ हजुर।
ओके दाइ, तपाईँ सिङ्गर त हो नै होइन, नो डाउट, केही पनि डाउट छैन होइन।
हजुर, नो डाउट हजुर, धन्यवाद
तपाईँ लिरिसिस्ट पनि हो, कम्पोजर पनि हो, धेरै परिचय छ तपाईँको होइन।
हजुर, thank you.
Main कुरा चाहिँ तपाईँ इन्टरटेनर हो भन्ने चाहिँ 2013 को दुबईको त्यो घटनाले चाहिँ हुन्छ नि, त्यो इभेन्टले चाहिँ मेमोराइज गराउँछ होइन।
ए हजुर
तपाईँले त्यो आफ्नो युट्युब च्यानलमा नि हाल्नुभएको थियो, त्यो किस्सा सुनौ न।
हजुर हजुर,
2013मा चाहिँ दुबई जाँदा त्यो प्लेनमा के भएको थियो?
वा त्यो प्लेनको त्यो घटना चाहिँ मेरो लागि पनि एकदम सरप्राइज हो होइन। खासमा खास ठुलो के पनि भएको होइन। अब गिटार म एज अ पर्फर्मर म चाहिँ गिटारमै पर्फर्म गर्छु भनेरै गएको थिएँ। अनि गिटार लिएर जाँदाखेरि अनि एयर होस्टेजले अब welcome गर्नुहुन्छ नि त, नर्मली जसलाई पनि welcome गर्नुहुन्छ, अनि मलाई पनि welcome गर्दाखेरि उहाँको मुखमा अब जुन हाँसो देखेँ थियो त्यो एउटा आँखाले चाहिँ कतै चिनेको भाव जस्तो जताइराख्नु भएको थियो।
अनि त्यसपछि गएर बसियो, अनि प्लेन आफ्नो ठाउँमा भनौँ न आफ्नो टाइममा उड्यो, अनि एउटा पेस लियो, अनि त्यसपछि मुभमेन्ट पनि हुन थाल्यो। अनि त्यसपछि मेरो जुन साइडमा बस्नुभएको छ, म त्यो गाउँदाखेरिको साइडमा बस्नुभएको एयर होस्टेस, उहाँ आउनु भएर sir can you please sing couple of songs for all of us यताउता भन्नुभयो। I have seen you performing somewhere यताउता, I have watched you भनेर भनेपछि अनि ओ ल यो त कहिले जिन्दगीमा हुन्छ नि सोच्दै नसोचेको कुरा हो। अनि फेरि म चाहिँ I believe in living in present होइन, त्यसले गर्दा ल हुन्छ नि त रमाइलो गरौँ न त भनेर कहिले पनि नगरेको काम अनि प्लेनमा चाहिँ गाउन थालेँ। गाएपछि मलाई एक प्रकारको एउटा के मनमा भाव आइरह्यो भने यी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न, उहाँहरू त कति त दुबईमा काम गर्न जानुभएको होला होइन, एउटा पेसाको लागि एउटा परिश्रम गर्न जानुभएको, सो उहाँहरूको लागि एउटा बेस्ट विसेसहरू दिउँ होइन, कि पशुपतिनाथले हामी सबै कल्याण गर्नु होइन, कि तपाईँहरू सबैको मनोकामना पुरा होस्। म जहिले पनि त्यो कुरा भन्छु, ब्लेसिङ्स चाहिँ मेरो चाहिँ मनमा एकदम धेरै आउँछ क्या, मलाई त्यसको फेरि 22 वर्ष नै हुन्छ जस्तो लाग्छ, मैले दिएँ भने त्यो मैले नै रिटर्नमा पाउँछु जस्तो लाग्छ। त्यसले गर्दा त्यो लोभले होइन कि तर खुला मनले चाहिँ उहाँहरूको लागि गीत पनि गाएँ, उहाँहरू सबैले एन्टरटेन पनि गर्नुभयो, अनि ताली पनि बजाइदिनु भयो, एकदम एप्रिसिएसन पनि भयो। त्यतिखेर मसँग ट्राभलमा चाहिँ एज ब्यान्ड पनि हुनुहुन्थ्यो, एज ब्यान्डको हाम्रो चाहिँ जीवन गुरुङ दाई, उहाँले पनि कस्तो मजाले हार्मोनाइज गर्नुभएको छ पछाडि। अनि मेरो साथीहरू नै हुन् उनीहरू चाहिँ, हामी सँगै पोखरामा आफ्नो म्युजिक करियर चाहिँ सँगै स्टार्ट गरेको साथीहरू। त्यो एउटा मेरो लागि एकदम पर्सनल एउटा चाहिँ ब्युटिफुल मोमेन्टको लागि थियो। मैले जब पब्लिक गरेँ त्यसपछि धेरैले हेरिदिनु भयो, अनि सोसल मिडियामा एकदमै धेरै सेयर भएको, मेरो आफ्नो ओरिजिनल सङभन्दा पनि अहिलेसम्म मैले धेरै मेरो सेयर भएको भिडियोमा त्यो रेशम फिरिरी गाएको, जुन रेशम फिरिरी र मैले चरीमरी सिसैको गोलीले हाम्रो नेपथ्य ब्यान्डको गीतलाई मर्ज गरेर गाएको छ, एकदमै मन पराइदिनु भयो। त्यसको लागि एकदम thank you, एकदम थ्याङ्कफुल छु म।
त्यो एकदम मेमोरेबल मोमेन्ट है तपाईँको लागि।
हजुर, अति बेस्ट मोमेन्ट हो त्यो। हजुर,
प्लेनमा कतै ट्राभल गर्ने बित्तिकै त्यो कुरा चाहिँ सम्झिहाल्नुहुन्छ होला।
याद आउँछ, याद आउँछ, हजुर याद आउँछ।
ओके, दाइ भएपछि हेर्दा राम्रो यो गीत नसुने त होइन, दर्शकले पक्कै पनि गाली गर्नुहुनेछ मलाई, किन धर्मेन्द्र दाइ भइसकेपछि हेर्दा राम्रो गाउन लाउनुपर्छ कि पर्दैन भनेर दर्शकको गुनासो पनि आउन सक्छ।
हजुर हजुर हजुर
अब दाइ
हजुर। यो गीत चाहिँ अब म एकदमै थ्याङ्कफुल छु मेरो पिताश्री बुद्धि परिवार, मेरो बुवाप्रति होइन, जसले यो गीत कुन दिनमा कस्तो राम्रो दिनमा सृजना गर्नुभएछ होइन, कि यति वर्ष पछाडि मैले गाउँदा पनि आम दर्शकले श्रोताले मन पराइदिनु भयो।
हेर्दा राम्रो।
यो गीत जहाँ पनि नगाइकन सुखै नपाउने भइसकेँ मैले होइन। सो यहाँ पनि म सम्पूर्ण आम दर्शक श्रोताप्रति समर्पित गर्दै तपाईँहरूलाई एन्टरटेन गर्दै राख्न चाहन्छु। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काँचा, हो भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। Thank you.
Okay, अब चाहिँ भर्खरै रिलिज भएको गीतको कुरा गरौँ, माया मारेर है दाइ।
हजुर, माया मारेर।
कसरी आयो माया मारेर क्रिएट गर्ने आइडिया चाहिँ कसरी आयो, कसरी क्रिएट गर्नुभयो? आफ्नै स्टोरीसँग रिलेटेड हो, जीवनमा मेल खान्छ माया मारेर?
होइन, त्योभन्दा पनि माया मारेर एउटा चाहिँ भनौँ न, अब मैले बिचमा चाहिँ जस्तो कता हिँडेँ कि भन्ने गीत पनि लिएर आएको थिएँ। त्यो चाहिँ एउटा चाहिँ राम्री एउटा चाहिँ युवतीलाई चाहिँ हुन्छ नि, हर कोहीको आँखामा पर्छ, राम्री युवती हिँड्यो भने हुन्छ नि केटाहरू एकदमै अलिकति उनै हुन्छन् क्या, अलिकति होइन सुन्दरताको प्रशंसक हुन्छन् क्या केटाहरू।
तपाईँ पनि हुनुहुन्छ सुन्दरताको प्रशंसक?
म अफकोर्स म मेरो आमालाई माया गर्छु, मेरो दिदीबहिनीलाई माया गर्छु, मेरो श्रीमतीलाई माया गर्छु होइन, राम्री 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 युवतीहरूलाई त म झनै माया गर्छु नि होइन। देख भनौँ एउटा सुन्दरताको एउटा चाहिँ उदाहरण हो भनेर हाम्रो सबिन दाइले गाउनुभएको छ नि होइन, त्यो युवतीहरू चाहिँ सुन्दरताको एउटा प्रतीक हो क्या। सो त्यसमा चाहिँ हामी सबै युवाहरू चाहिँ लट्ठिन्छौँ। अनि त्यसरी चाहिँ लट्ठेको गीतहरू त धेरै गाएँ, अनि अलिकति अलिकति थोरै रोमान्टिक थोरै स्याड पनि मिक्स भएको गीत बनाऊँ न त भन्ने त्यो मेरो माइन्डमा चाहिँ त्यो कम्पोज गर्दा गर्दै त्यो फिल आयो। अनि ज्यानै खाए त्यही मोरीको मायाले जिस्काउँछ आज आफ्नै छायाले, यो चाहिँ खास हल्का कमेडी एउटा भाव मिक्स हो क्या। ज्यान खायो त्यो मोरीको मायाले, छाया हेर्दा त म यस्तो लेखिरहेछु कि होइन, मेरो छायाले पनि मलाई जिस्काउँछ क्या होइन, खास त्यो भाव हो होइन। अनि अलमलमा परेछु म त, रणबोलोमा परेछु म त, किनभने यो गीतको भावभित्र पनि जुन क्यारेक्टर छ त्यसले चाहिँ साँच्चै नै ट्रु लभ गरिरहेछ कि त्यो आफ्नो प्रेमिकालाई अथवा प्रेमीलाई भनौँ होइन। तर उसले चाहिँ भनौँ न हाम्रो लभ लास्टिङ हुन सक्दैन जस्तो छ, लङ लास्ट हुन सक्दैन जस्तो छ भनेर उसले चाहिँ त्यो लभ एउटा लभ स्टोरीलाई चाहिँ त्यहीँ एन्ड गरेर ऊ केटी चाहिँ मुभ अन हुनु खोजिरहेछ, केटा चाहिँ झन् झन् डिप लभमा परेको खास कथा त्यस्तो हो यो गीत।
अन्त्यमा चाहिँ जीवेशजीले चाहिँ तपाईँले मन पराएको केटीलाई लैजानुहुन्छ होइन, त्यहाँ त्यस्तो सिचुएसन क्रिएट हुन्छ फेरि।
हजुर हजुर हजुर, त्यो हो, त्यो यो चाहिँ के हो भने एउटा गुड मेसेज होइन। आफ्नो मनमा यदि हृदयमा साँच्चै नै एउटा आफ्नो आत्माले नै हुन्छ नि कसैलाई एकदमै डिप लभ गर्छ भने त्यो लभ चाहिँ एक्सप्रेस चाहिँ राइट टाइममा हुनुपर्छ होइन भन्ने एउटा मेसेज हो त्यो चाहिँ होइन। यदि त्यो भएन भने भनौँ न मेसेज त्यो आफ्नो चाहिँ लभ वान्सलाई चाहिँ I really love you भन्ने कुरा भन्न सके भए चाहिँ सायद ऊबाट भनौँ न एक्सेप्ट पनि हुनसक्थ्यो अथवा इग्नोर पनि हुनसक्थ्यो। उसले एक्सप्रेस नै नगरेपछि त त्यो त उसको मनको कुरा मनमै भयो नि त। उसलाई अरू कोहीले एक्सप्रेस गरिसकेको भए उसलाई त्यो जसले एक्सप्रेस गर्यो त्यो पनि मन पर्न सकेको हुन्छ नि त। जीवेशको केस र मेरो केसमा त्यो भयो। जीवेशले पहिल्यै केटी चाहिँ उसको बनाइसकेको रहेछ, तर म चाहिँ त्यो क्यारेक्टरमा चाहिँ मनको लड्डु मनमै पकाउँदै खाँदै बस्दै होइन रमाउँदै।
वान साइड लभ भनौँ त्यसलाई, वान साइडेड लभ।
हजुर, वान साइडेड लभ, हजुर, वान साइडेड Love, हजुर हजुर। त्यही भएर वान साइडेड लभ चाहिँ एकदमै एकदमै it's more dangerous than the poison भन्छ होइन। त्यसले गर्दा वान साइडेड लभ यदि तपाईँले गरिराख्नु भएको छ भने you should go and express your love to someone.
कतिको दुःख लाग्यो त तपाईँले मन पराएको केटी अमुलाई चाहिँ जीवेशजीसँग त्यसरी त्यो देख्दा चाहिँ?
हजुर, धेरै दुःख लाग्यो नि मलाई। कस्तो त्यो स्टार्टिङमा घोर्ले छोरा पाउने एउटा रहर छ होइन, भनौँ न त्यो क्यारेक्टरभित्र होइन, मेरो पनि बिहा भएको भए यस्तो हुन्थ्यो होला भन्ने भइसक्यो। धेरै साथीभाइले दारी फुलिसक्यो, बिहा गर्ने होइन त भन्ने कुरा भइसक्यो। घरमा पनि त्यस्तै प्रेसर होइन, एउटा मन पराएको केटी त मनमा त सजिएको थियो नि त, त्यो पनि एक्सप्रेस गर्न नसक्दाखेरि ऊ त जीवेशसँग गयो। अनि त्यसले भनेको थियो नि त जीवेशले पनि बिचमा आफूलाई मन पराएको केटी छ भने भनिहाल है, भनिहाल है, नत्र त अरूले उडाइदिन्छ भनेर भन्छ नि त। अनि ए हो है भन्ने त्यो जब रियलाइज भएपछि म जान्छु अब केटीलाई एक्सप्रेस गर्छु मेरो होइन, म प्रपोज गर्छु आज भनेर फुल लिएर पुरा ह्याप्पी मोडमा दौडिँदाखेरि त आखिर त्यही जीवेश डाँकाले चाहिँ हुन्छ नि त्यहाँ अब खत्तम बनाइसक्यो भने रहेछ खेल। अनि देख्नुभयो त तपाईँहरूले, अँ भनेको छु नि त मैले।
अन्त्यमा तपाईँले त्यसो भन्नुभएको छ।
हजुर जीवेश भाइ जस्ट जोकिङ है भाइ।
ओके, धेरै कलाकारहरू हुनुहुन्छ मेलमा चाहिँ है, रोज्नुपर्दा धेरै नै हुनुहुन्छ अहिले त यो प्रेजेन्ट झन् रिसेन्ट समयमा चाहिँ, तर तपाईँले जीवेशजीलाई नै एज अ मेल क्यारेक्टरमा रोज्नुको त्यो कारण चाहिँ के थियो?
हजुर हजुर, wow, thank you for this beautiful question. Why only Jibesh भन्ने कुरा चाहिँ खासमा सञ्जल बिट्टु भण्डारी जुन भाइको स्टुडियोमा, गेन स्टुडियोमा हामी रेकर्ड गरेर त्यो गीत अब मिक्सिङको पार्टमा थियौँ। अनि जीवेश भाइलाई ठ्याक्क भेट भयो। अनि जीवेश भाइलाई ठ्याक्क भेट हुँदा त जब जीवेशले गीत सुने नि, दाइ यो गीतमा म जसरी नै मै हुनुपर्छ दाइ, I want this song हुन्छ नि, जसरी नै I should be play in your song भन्न थालेपछि ल मैले त अर्कै सोचेको थिएँ, यो गीतमा त मै खेल्छु भन्ने सोचिरहेको थिएँ होइन, भाइ फेरि कहाँबाट गीत यसरी म खेल्छु भन्न थालेँ भन्ने एउटा त्यो अचम्म लाग्यो। अनि बिटुले अँ यार दाइ राम्रो हुनसक्छ भनेर सञ्जलले पनि भन्यो। त्यसपछि खास यो गीत चाहिँ सञ्जित श्रेष्ठ, छेवाङ अनि सञ्जल सबै बसेर चाहिँ यो गीत गरौँ यार दाइ, यो गीत राम्रो छ भनेर चाहिँ अनि त्यसरी हामीले काम सुरुको फेजमा त्यसरी गरेका थियौँ। अनि जीवेश पनि त्यहाँ फेरि मिक्स हुन थाल्यो। मिक्स भएपछि जीवेशले त्यति एउटा चाहिँ म प्रति एउटा चाहिँ हुन्छ नि उसले के भन्यो भने, धर्मेन्द्र दाई म तपाईँलाई हुन्छ नि म जब सानो थिएँ पोखरादेखि, भाइ पनि पोखराकै हो नि त, म तपाईँलाई हेर्थेँ पोखराबाट आउनुभएको एउटा सानो टाउनबाट आएर हुन्छ नि यत्रो नाम कमाउनु भयो दाइले, दाइसँग जोडिनु पाउनु त मेरो एकदम अहोभाग्य हो भन्ने कुरा भाइले गर्नुभएपछि ल यस्तो रेस्पेक्ट हुन्छ नि, यति धेरै रेस्पेक्ट गर्छ यो भाइले मलाई भनेर म आफै फेरि ऊप्रति रेस्पेक्टफुल भएँ। अनि why not ल ब्रदरहुड हो होइन, हाम्रो पनि एउटा चाहिँ काम देखाउन त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जीवेश नै त्यो गीतमा भएको कारण चाहिँ त्यसरी हो।
ओके, अर्को गीतको मेन एकदम एट्र्याक्सन भनेको चाहिँ फापरबारी होइन दाइ त्यो?
हजुर हजुर। ए हजुर हजुर, फापरबारी।
तपाईँहरू कहाँ पुग्नु भएको थियो सुटिङ गर्नलाई?
वाह, तपाईँलाई कस्तो राम्रो लागेको छ है? मलाई पनि त्यो पार्ट एकदमै राम्रो लाग्छ।
त्यो फापरबारीमा टक्क रोमान्टिक सिन थियो है दुईजनाको, त्यसरी हुन्छ नि त।
हजुर, फापरबारी। हजुर हजुर हजुर। हामीले चाहिँ त्यो फापर कुल्चे बापत अलिअलि पैसा पनि तिर्यौँ होइन, तर स्वतःस्फूर्त ढङ्गले तिरे हो।
ए
त्यहाँको आन्टीहरू चाहिँ खुसी हुनुभएको थियो, ओहो हाम्रो गाउँमा नि सुटिङ आएको, वाह वाह भनेर। जीवेश भाइलाई फेरि अहिले कलेज नेपालको थ्रुबाट धेरैले चिन्ने, अनि छेवाङ भाइलाई चिन्ने, सञ्जितलाई चिन्ने, बरु मलाई अलिकति चिन्न गाह्रो गाह्रो पर्ने होइन। र पनि अब हिरो त मै थिएँ जसरी नै होइन। अनि रमाइलो भयो। त्यो चाहिँ हाम्रो छम्पी भन्ने ठाउँमा हो, छम्पी यहाँ भैँसीबारीबाट माथि। एकदमै राम्रो टाइमिङ थियो, लगभग कार्तिक महिनामा एकदम घाम पनि मजाले लागिरहेको होइन। अनि फापरबारी एकदमै मजाको थियो र त्यो राम्रो देखाउनमा चाहिँ विजेश पौडेल एडिटरको पनि धेरै ठुलो भूमिका छ। उहाँले चाहिँ राम्रो बनाइदिनु भएको छ, अझ त्यसलाई एनहान्स गरिदिनु भयो त्यो कलरहरूलाई। एक त आफैमा राम्रो थियो होइन, प्रकृतिको सौन्दर्यता सबैलाई मनपर्छ, र पनि त्यसमाथि पनि विजेशले चाहिँ एक्स्ट्रा चाहिँ कलरहरू पनि यताउता त्यसको कला देखाएछ।
त्यो फापरबारीसँग त्यो हुन्छ नि त, यो गीतको केही लिङ्क थियो त्यस्तो? फापरबारीमै गीत सुटिङ गर्नुपर्ने?
होइन, त्यस्तो केही थिएन, जुरेको। हजुर, भगवान्ले परमात्माले जुराइदिनु भएको।
ए
हजुर,
ओके, गीतको लागि धेरै धेरै शुभकामना छ दाइ, एकदम दर्शकले नि मन पराइदिइराख्नु भएको छ होइन।
thank you so much कृपा, तपाईँको कृपा रहोस्। हजुर, thank you.
Okay दाइ, हामीले भिडियो हेरिसकेका छौँ है माया मारेर यो गीतको, दाइबाट गीत चाहिँ सुन्छौँ है त अब।
हजुर हुन्छ, यो गीत मैले पहिलो पटक मजाको टिममा गाउँदैछु अब होइन। हजुर, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, अलमल्लमा परेछु म त रणभुलमा बाँचेछु आज, तिम्रै माया जालमा परे नि माया तालमा, तिम्रै माया जालमा परे नि माया तालमा, किन किन आज छाडेर ए जान्छु भन्छौ माया मारेर, ओ जान्छु भन्छौ माया मारेर, ओ जान्छु भन्छौ माया मारेर। Thank you.
अन्त्यमा छौँ हामी, धेरै लामो कुराकानी पनि भयो आज, धेरै पछि भेटेको पनि भएर होला सायद है।
A okay, हजुर हजुर, म फेरि बोलेपछि अलिकति स्टप गर्ने, फुल स्टपहरू पूर्ण विरामहरू अलि याद गर्दिनँ क्या, त्यो अलिक पढाइमा कमजोर भएर होला होइन, कहाँ फुल स्टप दिने कहाँ पूर्ण विराम दिने भन्दा पनि बोलेपछि अलिकति गाह्रो हुन्छ टुङ्गाउनलाई। Thank you, तपाईँहरूले माया गरेर माया मारेर ल्याएको बेलामा यति माया गरेर होइन सोचिदिनु भयो, खोजिदिनु भयो। मजाको टिभीलाई धेरै धेरै धन्यवाद, हाम्रो क्यामराम्यान भाइलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद। मजाको टिभीसँग जोडेर दर्शक, आम दर्शकसँग पनि जोडिने मौका दिनुभयो, दर्शकहरूलाई धेरै धेरै धन्यवाद। मेरो अब अफिसियल युट्युब च्यानल हो, लगभग 15-16 वर्ष, 15 वर्ष त कम्प्लिट भइ नै हाल्यो, 16-17 वर्ष अगाडिदेखिको मेरो यात्रा हो यो, खास साङ्गीतिक यात्रा। आजसम्म पनि मलाई चिन्ने आम दर्शक श्रोताले म माथि एउटा विश्वास राख्नुभएको छ कि यो मान्छे चाहिँ राम्रो गीत निकाल्छ, राम्रो गाउँछ होइन, ऊ चाहिँ राम्रो एन्टरटेनर हो भनेर चाहिँ लिनुभएको छ। त्यसको लागि एकदमै सबैप्रति आभारी छु। र आजसम्म जसले साथ दिनुभयो, टिकटकमा पनि मेरो गीतहरू अभाइलेबल छ, म टिकटकमा पनि छु, हजुर टिकटकमा पनि छु, अनि त युट्युबमा पनि छु, इन्स्टाग्राममा पनि छु, फेसबुकमा पनि छु, ट्विटरमा पनि छु, हजुर जताततै छु।
दाइ जताततै हुनुहुन्छ।
जस्ट यहाँहरूले एकचोटि धर्मेन्द्र सेवान कहाँ छ भनेर खोजिदिनु भयो भने हामी मित्रता पनि अझै प्रगाढ गर्न सक्छौँ र आउँदो दिनहरूमा मेरो नयाँ नयाँ गीतहरू यहाँलाई प्रेजेन्ट गर्न पाइराखौँ। सो मेरो आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होइन, तपाईँहरूको मजाको टिभी मार्फत पनि भन्न चाहन्छु, अनुरोध गर्दछु कि हामी नजिक रहौँ होइन, कि म तपाईँहरूलाई बार बार एन्टरटेन गर्न सकिरहँ, त्यो मौका दिइराख्नुहोस्। हजुर त्यही भन्छु।
पक्कै पनि अबको फेरि पनि नयाँ सृजनाका साथ हामी तपाईँसँग भेट्ने नै छौँ है। दाइको नयाँ सृजना चाँडै नै आउँदैछ होला सायद, के हुँदैछ प्लानिङ?
Thank you. हजुर आउँदैछ। अब यो माया मारेरको यो भिडियो रिलिज गरियो, अब अलिपछि म चाहिँ यसको अडियो भिडियोमा भनौँ न, अडियो मात्र विथ लिरिकल भिडियो पनि रिलिज गर्दैछु। अनि त्यस पछाडि मेरो अर्को तल तल भन्ने गीतको प्रोजेक्ट पनि भइरहेछ। एक दुईवटा एक्साइटिङ आर्टिस्टहरूसँग नि कोल्याब मेरो हुँदैछ। सो नयाँ नयाँ गीतहरू पनि आउँदैछ।
Okay okay, thank you so much तपाईँको टाइमको लागि।
definitely आउँदैछ। हजुर, यो welcome कृपा पनि, thank you very much. मजाको टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई जय नेपाल।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।